भदौ 23 र 24 गते के हो भन्ने कुरा फागुन 21 गतेबाट पुष्टि गर्छौँ हामीले भनिराखेका छौँ। अरू दलसँग सहकार्य गरेर या त वैकल्पिक उपाय अपनाएर फेरि चुनावमा जाने हो भने फेरि पनि विश्वासघात नहुने ग्यारेन्टी छैन। त्यसले गर्दा हामीलाई आफ्नै दल चाहिन्छ भन्ने महसुस भएको छ। यो भौतिक संरचनाहरू जलेको हो तर संविधान जलेको होइन है, यसमा हामी क्लियर हुनुपर्छ। चुनाव नहुने परिस्थिति निर्माण गर्नेहरू प्रतिगामी शक्तिहरूको प्रतिवादमा पनि हामी सँगसँगै लागौँ। आज हामी इतिहासको दोसाँधमा छौँ र कस्तो इतिहासको दोसाँधमा छौँ भन्ने कुरा हामी आफैले निर्धारण गर्ने अवसरमा पनि छौँ, जिम्मेवारीमा पनि छौँ। धेरै साथीहरूले यो हामी यहाँ अहिले उपस्थित हुनुको बारे प्रकाश पनि पारिसक्नु भएको छ। अगाडि कसरी जाने भन्ने विषयमा मोटामोटी कुरा आइसकेको छ। सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा यति बेला हामी यहाँ उभिएर बोल्दै गर्दाखेरि यो भदौ 23 र 24 गते के हो, अर्थात् अब यही हो भन्ने हो भने कसरी पुष्टि गर्ने, यो जिम्मेवारीमा छौँ हामी यति बेला भन्ने लाग्छ। यो प्रश्न गर्दै गर्दा, यो प्रसङ्ग निकाल्दै गर्दा भदौ 23 र 24 गते के हो भन्ने कुरा फागुन 21 गतेबाट पुष्टि गर्छौँ हामीले भनिराखेका छौँ। कुनै पनि मुलुकमा हुने राजनीतिक क्रान्ति पश्चात, राजनीतिक आन्दोलन जनआन्दोलन पश्चात मुलुक यदि लोकतान्त्रिक छ भने चुनावमा जान्छ र त्यो सडकमा भएका कुराहरूको सान्दर्भिकता चुनाव मार्फत पुष्टि गर्छ। र अहिलेको यो जेनजी जनआन्दोलन पश्चात निर्माण भएको सरकारले पनि चुनाव घोषणा गरेको छ। त्यो चुनाव फागुन भाद्र 23 र 24 गते के थियो भन्ने कुरा पुष्टि गर्ने हाम्रो प्रयोगशाला हो, त्यो अवसर हो भन्ने हामीलाई लाग्छ। यसमा भाद्र 23 र 24 गते के थियो भन्ने कुरा चुनावले पुष्टि गर्छ भन्दै गर्दा त्योभन्दा अगाडि हामीले भन्ने चाहिँ व्याख्या के हो भने एक दिनले सरकार ढलेको, दुई दिनले सरकार ढलेको भनेर भनिराख्दाखेरि हो, आन्दोलन दुई दिन भएको हो, सरकार ढलेको पनि हो, नयाँ सरकार निर्माण भएको पनि हो। तर यो आन्दोलन चाहिँ आन्दोलन हुने कारण चाहिँ नि एक दिन र दुई दिन मात्रै थिएन। यो दशकौँदेखिको राज्यको उत्पीडन, राज्यको दमन, राज्यको चाहिँ नि नोकरशाही प्रवृत्ति, तानाशाही प्रवृत्ति, भ्रष्टाचारमा लिप्त उसको प्रकृति, अपारदर्शी चरित्र, दण्डहीनता र जुन खालको हामीले योभन्दा अगाडिको सत्ता थियो, यो लोकतान्त्रिक सत्ताभन्दा अगाडिको सत्ता थियो, त्यो सत्ताको चरित्रको निरन्तरता लगायतका कारणहरू यो आन्दोलनको पृष्ठभूमि हो भनेर हामीले बिर्सनु हुँदैन। भ्रष्टाचारको कुरा गर्दै गर्दा भ्रष्टाचारको कुरा प्रमुख कुरा थियो, सुशासनको कुरा प्रमुख कुरा थियो, अभिव्यक्ति स्वतन्त्रताको कुरा पनि प्रमुख कुरा थियो, तर त्यति मात्रै चाहिँ थिएन। सरकार यो भ्रष्टाचारमा, यो दण्डहीनतामा, अपारदर्शितामा लिप्त सरकार, जुन सरकारको त्यो प्रवृत्ति विरुद्ध प्रश्न गर्ने युवा पुस्तालाई त्यो सरकारले कुण्ठित गर्नको लागि सामाजिक सञ्जाल प्रतिबन्ध लगाइसकेपछि यो विद्रोह उत्कर्षमा पुगेको भन्न सकिएला, तर त्यो मात्रै चाहिँ निर्णायक होइन भन्ने कुरा पनि हामीले दोहोऱ्याउनुपर्छ। यहाँ अघि साथीहरूले राख्नुभयो, अहिले हामी जिल्ला संयोजकहरूको भेला भनिराखेका छौँ। प्रदेशको नाम पनि भन्न नसक्ने अवस्थामा यो पुस्ता पुग्ने कुरा चाहिँ भयङ्कर दुःखद कुरा हो। हिजोको राजसत्ताको दमनकारी चरित्रको निरन्तरता हो भनेर एकजना वक्ता साथीले पनि राख्नु भएको छ। र यो आन्दोलनको पृष्ठभूमितिर जाँदै गर्दा, जेनजी आन्दोलनको पृष्ठभूमितिर जाँदै गर्दा, जेनजी आन्दोलनको स्टेप उमेर समूहको हिसाबले जेनजी होला, आह्वानको हिसाबले जेनजी होला, तर यस्ता उत्पीडनहरू पनि, उत्पीडित समुदाय वर्गहरू पनि यो आन्दोलनको स्टेप हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन। यो इतिहासले पुष्टि गर्दै जान्छ। र हामीले अब यो 23 र 24 गतेको विषयमा मुख्य कुरा त फागुन 21 ले पुष्टि गर्छ हामीले भनिसकेका छौँ। इतिहासमा भाद्र 23 र 24 अनि फागुन 21 इतिहासमा सँगसँगै आउँछ भनेर हामीले दोहोऱ्याइराखेका छौँ। फागुन 21 मार्फत पुष्टि गर्छौँ। त्यसले गर्दा चुनावलाई चाहिँ जेनजी विद्रोहले बनेको सरकार र त्यो सरकारले निर्वाचन घोषणा गरेको चुनावलाई चाहिँ जेनजीले सदुपयोग गर्नै पर्छ अलिकति गम्भीरतापूर्वक लिनैपर्छ भन्ने हाम्रो चाहिँ पछिल्लो निष्कर्ष छ। र अब यो फागुन 21 लाई कसरी चिनाउने, कसरी लिने, दल आगामी कार्यदिशा के हो, निर्वाचनमा कसरी जाने, किन जाने, पार्टी दर्ता गरेर जाने या अरू कुनै वैकल्पिक बाटोबाट जाने, जेनजीहरूलाई कसरी एक ठाउँमा ल्याउने, संविधान संशोधनको विषय के हो, यो संविधान पर्याप्त हो यो पुस्तालाई पनि भन्ने कुराहरू र त्योभन्दा अलिक अगाडि आउने प्रश्न चाहिँ वैधानिकताको विषयमा के भइरहेछ भन्ने साथीहरूको प्रश्न थियो। वैधानिकताको विषयमा हामीले अस्ति मात्रै 28 गते मात्रै सरकारलाई जेनजीको जनादेश बुझाएका छौँ। त्यो 2 महिना लगाएर तयार गरेको 53वटा जति जेनजीहरूको समूहको त्यो कलेक्टिभ चाहिँ एजेन्डा हामीले कम्पाइल गरेर बुझाएका छौँ। त्यसमा हामीले कति दिन 22, 23, 24 घन्टा पनि त्यो जनादेश तयार गर्नको लागि खर्चिएका छौँ। त्यसमा हामीले 77वटा जिल्लाबाट इन्डोर्समेन्ट पनि सङ्कलन गरेका छौँ। ठुलो मेहनतका साथ तयार भएको जनादेश यति बेला हामी प्रधानमन्त्री कार्यालयमा छ। केही दिनमै त्यो हस्ताक्षर हुन्छ। त्यस पछाडि हामी यो आन्दोलनको, यो क्रान्तिको हिस्सेदार आधिकारिक हिसाबले, वैधानिक हिसाबले क्रान्तिकारी हिस्सेदार बन्छौँ। अहिलेसम्म हामीलाई सरकारले, राज्यले एक हिसाबले आतङ्ककारीको नजरले हेर्ने सुविधा थोर बहुत चाहिँ त्यो जनादेशमा हस्ताक्षर नभएको कारणले पनि होला हाम्रा साथीहरू पक्राउ परिरहनु भएको छ, क्रान्तिका हिस्सेदारहरू। यो चाहिँ हस्ताक्षर भइसकेपछि रोकिन्छ। तर यो वैधानिकता सरकारसँग हस्ताक्षर भइसकिसके पश्चात हामी स्थायी रूपमा सुरक्षित हुन्छौँ त भन्दै गर्दा चाहिँ हामी हुँदैनौँ। यो अहिलेको वैधानिकता, अहिले मैले चुनावको कुरा किन गरेँ भने चुनावमा हामी गम्भीरतापूर्वक चुनाव लिएका छौँ, त्यसमा सहभागी हुन्छौँ भन्ने कुरा किन भन्यो भने अहिलेको यो वैधानिकता सरकारसँग हामी हस्ताक्षर गरेपछि वैधानिकता पाउँछ कानुनी हिसाबले, तर चुनाव मार्फत फेरि हिजोकै त्यही खरगौलीहरू, हिजोकै सत्ता फेरि दोहोरिने हो भने चाहिँ यो सम्झौता चाहिँ उनीहरूको लागि एउटा कागजभन्दा बेसी नहोला भन्ने हामीलाई चिन्ता छ। किनभने उनको नियत, उनको चरित्र बारे हामी सबै नेपाली जानकार छौँ र नै यो भएको हो। त्यसले गर्दा म्यान्डेटको कुरा गर्दै गर्दा त्यो सँगसँगै महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो लागि चुनाव पनि हो भन्ने लाग्छ, लोकतान्त्रिक मुलुक भएको हिसाबले पनि। र यसमा चाहिँ दल खोलेर जाने कि अरू कुनै विकल्प गरेर जाने भन्दै गर्दाखेरि पनि हामीलाई लागेको चाहिँ अनिवार्य रूपमा दल खोलेरै जानुपर्छ भन्ने हो। किनभने हामीले हिजो कसैलाई पनि विश्वास नगरेर सडकमा आएको हो। कङ्ग्रेस एमालेलाई विश्वास नगरेको भनेको हामीले हाम्रो बाउ काकालाई पनि विश्वास नगरेको, दाइ पुस्तालाई पनि विश्वास नगरेको हो है। बाजे पुस्ता त छँदैछ, हाम्रै परिवारलाई विश्वास नगरेर सडकमा आएको हो। त्यसले गर्दा अरू दलसँग सहकार्य गरेर या त वैकल्पिक उपाय अपनाएर फेरि चुनावमा जाने हो भने फेरि पनि विश्वासघात नहुने ग्यारेन्टी छैन। त्यसले गर्दा हामीलाई आफ्नै दल चाहिन्छ भन्ने महसुस भएको छ। हामीलाई लागिराखेको चाहिँ यो अलिक बेसी आशावादी पनि भन्ने आरोप पनि लाग्न सक्ला, तर लागेको के हो भने यति बेला जेनजी विद्रोह पश्चात बनेको सरकार र यो सरकारले घोषणा गरेको चुनावलाई लिएर चाहिँ धेरै नागरिक समाजहरूले, बुद्धिजीवीहरूले र मुलुकको अग्रगमनको पक्षमा रहेकाहरूले गम्भीरतापूर्वक हेरिरहनु भएको छ र जेनजीले के गर्छ, जेनजीले पक्कै पनि दल बनेर आउँछ होला भनेर अपेक्षा गरिराखेको छ भन्ने हामीलाई लाग्छ। किनभने यो कागजी वैधानिक वैधतालाई राजनीतिक वैधता दिनको लागि चाहिँ चुनावको विकल्प छैन। त्यसले गर्दा चुनावलाई सदुपयोग गर्ने सन्दर्भमा हाम्रो गृहकार्यहरूसँग भइरहेको गृहकार्यको बारेमा जानकारी गराउन चाहन्छु। हामीले 2 महिनासम्म अस्ति फागुन यो 30 गते मात्रै, हिजो मात्रै निर्वाचन आयोगमा दल दर्ताको जुन अवधि थियो त्यो टुङ्गियो। पहिलो चरणको चाहिँ मिति चाहिँ टुङ्गिएर केही दिन फेरि थप पनि भएको छ। यत्रो हुँदासम्म पनि जेनजी आफैले चुनाव सरकार ल्यायो, बनायो र जेनजीकै सरकारले चुनाव घोषणा गर्यो। अनि त्यो चुनावलाई चाहिँ जेनजीले सदुपयोग नगर्ने हो कि अहिलेसम्म जेनजीको कुनै आधिकारिक दल देखिएन भन्ने प्रश्नहरू र आरोपहरू पनि स्वाभाविक हिसाबले आइराखेका छन्। योभन्दा अगाडिका हाम्रा साथीले पनि भन्नुभएको छ, यो आन्दोलनलाई कानुनी वैधता नदिकन चाहिँ हामी दलमा जान नैतिक हिसाबले सक्दैनौँ। क्रान्तिकारी टाउकोमा क्रान्तिकारीको आतङ्ककारीको बिल्ला भिरेर राजनीतिक दलको प्रतिनिधि बन्ने हो भने हामी हाम्रा जेनजी विद्रोहका सहयात्रीहरू, घाइते साथीहरू र शहीदका प्रतिनिधिहरूसँग भेटघाट गर्ने, आँखा अगाडि बढेर बोल्न सक्ने नैतिक धरातल हामीसँग रहँदैन भन्ने हामीलाई लाग्छ। त्यसले गर्दा पहिलो शर्त या यो आन्दोलनलाई वैधता, त्यसपछि चुनाव भनिराखेका छौँ। चुनावको विकल्प छैन पनि भनिराखेका छौँ र चुनावभन्दा अगाडि आन्दोलनको वैधताको पनि विकल्प छैन, सँगसँगै भनिराखेका छौँ है। यसलाई चाहिँ हामीले यसरी लिइराखेका छौँ। अब चुनावको कुरामा अझै बेसी फोकस गर्नुपर्छ होला भन्ने लाग्छ। योभन्दा अगाडि केही साथीहरूले संविधान संशोधनको कुरा राख्नु भएको छ। यो हलले मात्रै होइन, सामाजिक सञ्जालमा पनि यो संविधान संशोधनको विषय चाहिँ अलिक बेसी धेरैको चाहिँ यसमा चाहिँ फोकस भएको जस्तो देखिन्छ। हो, पक्कै पनि यो पुस्तालाई यो संविधान पर्याप्त छैन। संविधानको अग्रगामी संविधानको संशोधन हुनुपर्छ, त्यसको पक्षमा हामी छौँ। यो प्रदेश पनि छ, सबै अग्रगामीका पक्षधरहरू संविधान संशोधन पक्षमा छ, तर त्यसको बाटो चाहिँ वैधानिक हुनुपर्छ, सुरक्षित हुनुपर्छ भनेको। भिरैभिर हिँडेर चाहिँ गन्तव्यमा पुग्ने निश्चितता हुँदैन, लड्न सकिन्छ। अहिले पनि एक दुई पल्ट लडिसकेको अवस्था छ मुलुक, अझ बेसी भिरैभिर कुदाउने हो भने उठ्न नसक्ने गरी लड्न सक्ने खतरा पनि छ। त्यसले गर्दा यो मुलुकलाई अग्रगमनमा लाने कुरा सँगसँगै त्यो सुरक्षित बाटोबाट लाने भन्ने कुरा पनि हामीले दोहोऱ्याउनुपर्छ। यो कुरालाई पनि हामीले बिर्सिनु हुँदैन। तपाईँलाई म भन्छु, धेरै यहाँ मध्ये पनि धेरैलाई लागिराखेको हुनसक्छ, संविधानको रक्षा, संविधानको पक्षमा किन भनिराखेको छौ, यो संविधानले त तिमीहरूलाई भोलि अपराधी दोषी गर्छ त, अपराधी करार गर्छ, तिमीहरूलाई त जेल हाल्छ त भनेर केही अग्रजहरूले पनि भन्नुहुन्छ। यो संविधान रहँदै गर्दाखेरि त तिमीहरू बाहिर रहिरहन्छौ त, यो डर देखाउनुहुन्छ। यसबारेमा हामी सचेत छौँ है। यो ठुलो चाहिँ विद्रोह पश्चात मुलुकको एउटा चाहिँ मुर्कुटा चाहिँ हामीले भगायौँ है। मुर्कुटा यो अर्थमा कि हामीले गाउँघरमा सुन्ने गरेको मुर्कुटा चाहिँ टाउको बेगरको मान्छे हुन्छ भन्थ्यो, देख्न त देखिएन तर सिम्बोलिक हिसाबले। र यो सरकारलाई मुर्कुटाको सिम्बल चाहिँ मैले किन दिइराखेको छु भने टाउकोमा मस्तिष्क हुन्छ, मस्तिष्कले विवेकपूर्ण निर्णय गर्छ, चेतनापूर्ण निर्णय गर्छ, त्यो भनेको जनताको पक्षमा हुनु पर्यो। तर अहिलेसम्मको सरकारकै, विगतको सरकारको कुनै पनि निर्णय जनताको पक्षमा थिएन, नागरिकको पक्षमा थिएन, यहाँको उत्पीडित वर्ग समुदायको पक्षमा थिएन, सीमान्तकृत समुदायको पक्षमा थिएन। त्यसले गर्दा त्यो विवेकपूर्ण निर्णय भएन। त्यसले गर्दा त्यो सरकारसँग गिदी टाउको थिएन भन्ने लागेको हुनाले हामीले त्यो सरकारलाई मुर्कुटा भन्यौँ। त्यो मुर्कुटालाई त हाम्रो विद्रोहले भगायो, तर त्यो मुर्कुटाको ठाउँमा के आउँदैछ भनेर हेर्दै गर्दाखेरि त अझै अजङ्गको कुनै भूत जस्तो अझ चाहिँ आउने हो कि जस्तो खतरा देखियो। हामीले मुर्कुटा भगाएर वीरमसान ल्याउनका लागि पनि विद्रोह गरेका थिएनौँ। त्यसले गर्दा तत्काललाई वीरमसानलाई रोक्नको लागि भए पनि संविधानको पक्षमा भनेको त्यो संविधानले वीरमसान चिन्दैन। संविधानले चिन्ने भनेको जनता मात्रै हो, नागरिक मात्रै हो। त्यसले गर्दा पनि हामीले संविधान रक्षा गर्नुपर्छ भनेर भन्यौँ है। संविधान संशोधनको कुरा छ, हाम्रो घोषणापत्र पनि आएको छ, तर त्यसको चाहिँ बाटो भनेको चाहिँ निर्वाचन हो। हामी निर्वाचनमा भाग लिने, त्यो निर्वाचनमा जेनजी पुस्ताको उमेरको जेनजी मात्रै कुरा गरिरहेका छैन, विद्रोहको जेनजी, आन्दोलनको जेनजी र मुद्दाको जेनजी चुनावमा सहभागी हुने, त्यो जेनजीको मुद्दालाई न्याय गर्न सक्ने, जेनजीको मुद्दालाई चाहिँ अपनत्व महसुस गर्ने सबै वर्ग, सबै शक्ति, सबै समूह, सबै व्यक्तिहरूलाई समेटेर लाने र चुनावमा सहभागी हुने, बहुमत ल्याउने र जेनजीको सपना, जेनजीको चाहना, लक्ष्य, उद्देश्यसँग नजिक रहेको तरिकाले संविधान संशोधन गर्ने कुरामा जेनजी क्लियर छ। यसमा तपाईँहरू कन्फ्युजनमा नरहिदिनुहोस् कि यो जेनजीलाई चाहिँ सरकार परिवर्तन गरेर मात्रै पुग्यो भन्ने कुरामा कन्फ्युजनमा कहीँ पनि नरहनु। हामीलाई पुगेको छैन र नै हामीले फागुन 21, फागुन 21, फागुन 21, निर्वाचन, निर्वाचन, निर्वाचन भनिराखेका छौँ। यति भन्दै गर्दा फेरि दोहोऱ्याउनुपर्छ, हामीले आन्दोलनको वैधानिकताको कुरा पनि सँगसँगै दोहोऱ्याइराखेका छौँ। यहाँ मात्रै होइन, योभन्दा अगाडि पनि भनेको यो आन्दोलन पश्चात धेरै उठेको प्रश्न, लागेको आरोप हामीलाई सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो भनेको राज्यको सबै संवैधानिक निकायहरू जल्यो र पनि तिमीहरू संविधानको पक्षमा छौ, सिम्बोलिक हिसाबले त त्यो चाहिँ तिमीहरूलाई चाहिँदैन भनेको होला भन्ने आरोप हो। यो भौतिक संरचनाहरू जलेको हो तर संविधान जलेको होइन है। यसमा हामी क्लियर हुनुपर्छ। यहाँ अरू अरू संरचना पनि जलेको छ, त्यो संरचना जलेको कुरालाई लिएर मुलुकको सबै कुराको तिमीहरू विपक्षमा जानु पर्थ्यो, किन मुलुकको चाहिँ धेरै कुराहरूको संरचनाको कुराहरूको रक्षा गर्ने भन्यौ, तिमीहरूले कन्फ्युजनमा छौ कि भन्ने आरोपहरूले हामीलाई लखिरहन्छ। यसको जवाब मैले योभन्दा अगाडि पनि दिइसकेँ र फेरि दोहोऱ्याउनु पर्दा हामी यथास्थितिवादी होइनौँ।
हामी अग्रगमनको पक्षमा छौँ। त्यो अग्रगमनको मुद्दा चाहिँ अब सधैँभरि सडकले मात्रै लिन सक्दैन भन्ने लागेको हुनाले पनि हामीले निर्वाचन भनिराखेका छौँ। हो, अवश्य पनि वैधानिक हिसाबले राज्यले त्यो मुलुकको, त्यो भूमिको, त्यहाँको जनताको माग सम्बोधन नगरिसके पश्चात विकल्प भनेको सडक नै हुन्छ। तर सडकबाट आएका कुराहरू दीर्घकालीन नहुन पनि सक्छ भन्ने खतरा पनि भएको हिसाबले हामीले संसदलाई अर्थात् चुनावलाई नै यसको चाहिँ स्थायी वैधताको मार्ग मानिराखेका छौँ। तपाईँलाई मैले यो मञ्चमा सबैलाई आग्रह गर्छु, चुनावको पक्षमा हामी सबै आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट आफूले जानेसम्म सकेसम्म चुनाव हुने वातावरण बनाउनमा लागौँ, चुनावमा सहभागी हुने वातावरण लागौँ। तपाईँहरू आफै पनि उम्मेदवार बन्ने तयारीमा हुनुहुन्छ भने हामी छलफल गरौँ, या तपाईँको नजिकका कसैलाई उम्मेदवार बनाउनुपर्छ भन्ने लाग्छ भने उहाँसँग पनि सम्पर्कमा रहौँ, छलफल गरौँ। तर चुनाव नहुने परिस्थिति निर्माण गर्नेहरू प्रतिगामी शक्तिहरूको प्रतिवादमा पनि हामी सँगसँगै लागौँ। यो आग्रह पनि मैले यहाँ मार्फत गर्न चाहेँ। जसलाई फेरि आन्दोलन गर्नु छ, सडकमा फेरि हल्ला गर्नु छ, जसलाई चाहिँ चुनावदेखि डर छ, चुनाव चाहिँ केही पनि होइन, फेरि पनि पुरानो शक्ति दोहोरिन्छन् भनेर डर देखाइराखेका छन्, उनीहरूलाई लाग्ने उनीहरूको अन्तर्य के हो भने दुईटा कुरा। एउटा चाहिँ उनीहरूलाई चुनाव मार्फत म पास भएर आउँछु भन्ने कुरामा शङ्का छ एउटा, या त आफूसँग योग्य क्याडर छ भन्ने कुरामा विश्वास छैन। योग्य उम्मेदवार छ आफूसँग, आफ्नो व्यक्तित्वसँग, आफ्नो संस्थासँग, समूहसँग चाहिँ चुनावमा जानको लागि योग्य मान्छे छ भन्ने कुरामा विश्वास गरिरहेका छैनन्। र दोस्रो भनेको चाहिँ यदि जाने हो भने पनि जित्ने ग्यारेन्टी छैन, यो दुईवटा कुरा भनिरहेका छन्, जसले चाहिँ चुनावदेखि तर्सिराखेका छन् र चुनावको अभ्यास गरिरहेका छन्। यो कुरा हामीले बुझ्नु पर्यो र बुझाउनु पनि पर्यो है। र फेरि अन्तिममा दोहोऱ्याएँ, भाद्र 23 र 24 गते के थियो भन्ने कुरा हामीले व्याख्या जति गरे पनि चुनावले त्यसलाई व्याख्या नगर्ने हो भने, चुनावले त्यसलाई वैधता नदिने हो भने त्यो पर्याप्त हुँदैन। त्यसले गर्दा हाम्रो अहिलेको हाम्रो एक मात्रै ब्यान्डेड सहितको अर्को एक मात्रै महत्त्वपूर्ण कुरा भनेको चुनाव, चुनाव, चुनाव। धन्यवाद।